गाह्रो छ हौ साथीहरू, गाह्रो छ। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् होइन, तर रोमानियामा पहिला जस्तो सजिलो चाहिँ छैन साथीहरू, एकदम गाह्रो छ, समस्या छ, दुःख परिरहेछ हामी नेपालीहरूले। अब दुःखको कुरा गर्नुपर्दा अस्ति भर्खर एकजना नेपाली चेलीले सुसाइड गर्यो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा देखि नै हाल्नुभयो होला तपाईँहरूले होइन, फेसबुकतिर, टिकटकतिर जताततै। अब त्यस्तो घटना त अब घटिसकेपछि त भाइरल भइहाल्छ होइन। त्यस्तो त्यस्तो अवस्था छ। त्यस्तो केस चाहिँ तपाईँको एउटा मात्रै होइन, ब्याक टु ब्याक, जस्तै अब कुनै छोरो मान्छे, कुनै छोरी मान्छे हो, त्यस्तो भइरहेछ होइन यहाँ। अब त्यस्तो हुनुको कारण चाहिँ अब कस्तो हुन्छ भने यहाँ रोमानियामा आइसकेपछि भने जस्तो हुँदैन, भने जस्तो पैसा कमाउन सकिँदैन होइन। कतिले चाहिँ अब त्यस्तै दुःख पाएर, त्यस्तै समस्या भएर अब नेपालदेखि आउँदा त्यत्रो लगानी गरेर आएको, यहाँ आइसकेपछि भने जस्तो कमाउन सकेन, भने जस्तो काम पाएन, भने जस्तो फ्यामिलीलाई खुसी राख्न सकेन। हो, त्यही कारणले पनि कतिपय मान्छेले चाहिँ त्यो बाटो रोज्नुहुन्छ होइन। कतिपयले चाहिँ फेरि आफ्नै तरिकाले चलेर होइन, आफ्नै तरिकाले खाएर, आफ्नै तरिकाले इन्जोय गरेर, कुनैले चाहिँ फेरि त्यस्तो तरिकाले पनि त्यस्तो बाटो रोज्छ होइन। म चाहिँ के भन्छु भने त्यस्तो बाटोमा कोही पनि नलाग्नु होला साथीहरू। यो भनेको अब एकचोटिको जिन्दगी हो होइन। हाम्रो जिन्दगी पनि एकदम छोटो जिन्दगी छ होइन। छोटो भनौँ कि लामो भनौँ, अब लामो भनौँ भने अब के लामो भन्नु होइन, देखि नै हाल्नुभयो अस्तितिर के भयो होइन। अब आज हामी यहाँ छु, आज म यहाँ छु, भोलि मेरो के हुन्छ भन्ने नै थाहा हुँदैन क्या। हो, त्यही भएर चाहिँ हाम्रो यो छोटो जिन्दगीमा होइन, एकचोटि लिएको जिन्दगीमा त्यस्तो बाटो चाहिँ कोही पनि नरोज्नु होला भन्न चाहन्छु। बरु अप्ठ्यारो समस्या पऱ्यो भने कोही न कोही त हुन्छ नि नेपालीहरू यहाँ होइन। अब दुःख सुखको कुराहरू सेयर गर्ने, ल है मलाई चाहिँ यस्तो भयो, उस्तो भयो, म चाहिँ यस्तो तरिकाले दुःख पाइरहेछ भन्यो भने त जसले पनि सपोर्ट गरिहाल्छ नि होइन, सहयोग गरिहाल्छ नि। हो, त्यही भएर मलाई चाहिँ लाग्छ बरु आफ्नो दुःख जे छ त्यो सेयर गर्ने हो, त्यो बाटो रोज्ने होइन नि त। हो, त्यो जस्तो लाग्छ। अब कतिपयले चाहिँ अब आफ्नो दुःख सुख सेयर गर्नुभन्दा म त्यही बाटो रोज्ने राम्रो भनेर चाहिँ त्यो बाटो रोजिहाल्छ। त्यो चाहिँ एकदम गलत हो साथीहरू होइन। यो भिडियो जतिजनाले हेर्नुहुन्छ, म चाहिँ तपाईँहरू जसलाई पनि होइन, जतिले हेर्नुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने बरु यहाँ आइसकेपछि, अरूको देशमा आइसकेपछि मलाई होस् या अरूलाई, साथीहरूलाई, जोसुकैलाई पनि दुःख हुन्छ, दुःख सुख जसलाई पनि हुन्छ होइन, गाह्रो अप्ठ्यारो जसलाई पनि पर्छ। तर दुःख सुख पऱ्यो भन्दैमा, अप्ठ्यारो पऱ्यो भन्दैमा त्यो बाटो चाहिँ नरोज्नु होला। बरु त्यस्तो समस्या, त्यस्तो दुःख सुख पऱ्यो भने एकअर्कामा सेयर गर्नु होला होइन। सेयर गरिसकेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसलाई पनि सपोर्ट गरिराख्नुहुन्छ, सपोर्ट त गरिहाल्छ नि होइन। हो, त्यही भएर चाहिँ बरु त्यस्तो बाटो नरोज्नु होला। आफ्नो जे जस्तो दुःख सुखहरू छ, सबै सामु सेयर गर्नु होला। तपाईँको समस्या कसरी समाधान गर्न सक्छ भन्ने कुरा जो पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई सपोर्ट नै गर्नेछ जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मेरो एउटा सुझाव जस्तै तपाईँ हाम्रो लागि होइन, त्यस्तो बाटो चाहिँ रोज्न चाहिँ गलत हो साथीहरू। अनि रोमानियामा पहिला जस्तो पनि छैन क्या साथीहरू। रोमानियामा कस्तो हुन्छ भने, पहिला जस्तो त कस्तो हुन्थ्यो भने, एउटा कम्पनीमा आइसकेपछि त्यो कम्पनीमा दुःख गाह्रो अप्ठ्यारो काम पऱ्यो भने फ्याट्टै अर्को कम्पनीमा काम चेन्ज गर्न पाइने होइन। अनि काम खोज्ने बित्तिकै पनि पाउँथ्यो होइन, काम छानी छानी काम गर्न पाउँथ्यो। तर अहिलेको अवस्थामा रोमानियामा एउटा कम्पनीबाट निस्किसकेपछि अर्को कम्पनीमा काम पाउन पनि गाह्रो, अनि केही गरी काम पाइहाल्यो भने पनि त्यो कम्पनी पनि नराम्रो कम्पनी मात्रै पाइने होइन, राम्रो स्यालेरी नदिने, ड्युटी our मात्रै धेरै दिने, काम मात्रै धेरै दिने, पेल्ने होइन, स्यालेरी नदिने, त्यस्तो कम्पनीहरू हुन्छ क्या। त्यही भएर मैले अघि भन्नुको कारण होइन, तपाईँहरू विश्वास गर्नु नगर्नु, तर पहिला जस्तो चाहिँ यहाँ रोमानिया अहिले छैन साथीहरू। अहिले रोमानियामा काम पाउन पनि गाह्रो छ, काम चेन्ज गर्न पनि गाह्रो छ। अनि पहिला जस्तो राम्रो कम्पनी छानी छानी म चाहिँ राम्रो कम्पनी खोजेर काम गर्छु भन्ने पनि अहिले साह्रै गाह्रो छ, अप्ठ्यारो छ। किनकि मान्छेहरू यहाँ रोमानियामा भरिसक्यो कामदार मान्छेहरू। हामी नेपाली मात्रै होइन, नेपाली, श्रीलङ्का, बङ्गलादेशी होइन, इन्डियन, म्यानमार, भियतनाम, फिलिपिन होइन, चाइनिजहरू सुद्धा यहाँ आइसकेको छ। अब हरेक देशको मान्छे यहाँ थुप्रिसकेपछि अब कहाँबाट काम पाउँछ त होइन? एउटा मान्छेले एउटा राम्रो कम्पनी समातिसकेपछि त्योमा कम्पनी छोड्दैन। राम्रो कम्पनी त अब राम्रो कम्पनी पायो भने म आफैले त छोड्दैन होइन। हो, त्यही भएर राम्रो कम्पनीमा मान्छेहरू सबै भरिसक्यो। त्यो राम्रो कम्पनी कसैले छोड्दैन। अनि छोड्ने भनेको नराम्रो नराम्रो एकदम थर्ड क्लासको कम्पनी, स्यालेरी पनि राम्रो नदिने, दिए पनि थोरै दिने, काम मात्रै पेल्ने, त्यस्तो कम्पनीहरू मात्रै पाउँछ।
त्यही भएर चाहिँ अहिलेको अवस्थामा लास्टै गाह्रो, अप्ठ्यारो समस्या छ। तपाईँहरू अब पत्याउनु नपत्याउनु त्यो आफ्नो कुरा ठाउँमा छ, तर अहिले पहिला जस्तो राम्रो छैन रोमानियामा साथीहरू। समस्या छ, दुःख छ, गाह्रो छ। जो जतिले यो भिडियो हेर्नुहुन्छ, सकेसम्म सक्दो सेयर गरिदिनु होला। आउने सोचमा, आउने प्लानमा भएको साथीहरूले पनि यो भिडियो हेर्नुहोला। तपाईँहरू आउने रोमानियामा आउने एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकदम बुझेर होइन, कुन कम्पनीमा आउँदै हुनुहुन्छ एकदम कन्फर्म गरेर मात्रै आउनु होला। तपाईँहरूले एउटा कम्पनी भनेर लिएर आएर अर्को कम्पनीतिर काम लाउँछ, त्यो कुराहरू मैले बारम्बार भिडियोहरू बनाइरहेको हुन्छु। त्यो त तपाईँहरूको लागि अब राम्रो केही न केही बुझेर आओस्, कन्फर्म कुरा गरेर आओस् भनेर नै मैले भिडियोहरू बनाइरहेको हुन्छु। अब विश्वास गर्नु र नगर्नु भनेको आफ्नो ठाउँमा छ। त्यही छ साथीहरू। जाँदा जाँदै अन्तिममा फेरि रोमानिया पहिला जस्तो छैन साथीहरू। तपाईँहरू जो कोही पनि यहाँ रोमानियामा भएको साथीहरू होस् या अब नेपालबाट एप्लाई गर्ने सोचमा, आउने सोचमा हुनुहुन्छ भने चाहिँ एकदम बुझेर, कन्फर्म कुरा गरेर, क्लियर कुरा गरेर, कुन कम्पनी, कस्तो कम्पनी, आफूलाई पाउने फेसिलिटीहरूको बारेमा एकदम क्लियर कुरा गरेर आउनुहोला। त्यही भन्न चाहन्छु साथीहरू। भोलिको दिनमा यहाँ आइसकेपछि दुःख पाएर फेरि त्यो अघि भने जस्तै त्यो बाटो कसैले पनि रोज्न नपरोस् भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। यस्ता यस्तै भिडियोहरू म ल्याउँदै गर्नेछु। यहाँको समस्याको बारेमा, दुःखको बारेमा जे भए पनि एउटा न एउटा भिडियोहरू म ल्याइरहेको हुन्छु तपाईँहरूको लागि। त्यसैले तपाईँहरू डब्लुएल लामा च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै, पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। फेरि भेटौँला भोलिको भ्लगमा। आजको लागि बाई बाई।